2082 साल असोज महिना मेष राशिवाला जातकका लागि कस्तो रहन्छ? मेष राशिवाला जातकको भाग्य, स्वास्थ्य, शिक्षा, करियर, सन्तान, वैदेशिक क्षेत्र सबै कुरा कस्तो रहन्छ मैले सबै कुरा समेटेर उपस्थित भइसकेको छु आजको यस भिडियोमा। यहाँ नवग्रहको प्लेसमेन्टको कुरा गर्नुपर्दा गुरु तेस्रो घरमा विराजमान हुनुहुन्छ भने शुक्र र केतुको युति पञ्चम भावमा, सूर्य र बुधको युति छैटौँ भावमा, मङ्गल सातौँ भावमा, एकादश भावमा राहु अनि शनि चाहिँ बाह्रौँ भावमा रहेको अवस्था छ। यी नवग्रहको प्लेसमेन्टले के बताउँछ यिनीहरूको बारेमा विस्तृतमा जानौँ। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु र ढिला नगरी हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। यहाँनिर सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरा के छ भने मेष राशिवाला जातकलाई यति बेला शनिको साढे सातीको दशा चलिरहेको छ। सबैभन्दा पहिला हामी स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा यो महिना मेष राशिवाला जातकलाई चाहिँ पेटमा समस्या आउन सक्छ। पेटमा समस्या रहला, तपाईको आँखामा पनि समस्या रहन सक्छ, जस्तो आँखामा एलर्जीहरू हुने यस्ता खालका समस्याहरूले तपाईलाई सताउन सक्छ यो महिना। त्यस्तै चिल्लो खानाहरू नखानुहोला, चिल्लो मसलेदार खानाहरू यो महिना नखान एकदमै राम्रो हुन्छ, किनभने यदि तपाईँ त कोलेस्ट्रोलको बिरामी हुनुहुन्छ भने अझै तपाईँको लागि घातक हुनसक्छ। नभए तपाईँलाई चाहिँ कोलेस्ट्रोलहरू बढ्ने अथवा केही न केही समस्याहरू पेट सम्बन्धी देखा पर्नेछ यो महिना। त्यसैले खानपिनमा विशेष ध्यान दिन जरुरी छ मेष राशिवाला जातकले। अब शिक्षाको कुरा गर्नुपर्दा यो शुक्र र केतुको युति रहेको छ, मैले भनिहालेँ। तपाईँ पढिरहनु भएको जुन कलेज छ अथवा ट्युसन सेन्टर छ अथवा तपाईँ काहीँ कोचिङ गरिराख्नु भएको छ अथवा अनलाइन पढिराख्नु भएको छ अथवा तपाईँ जहाँ पनि पढिराख्नु भएको छ विद्यार्थी वर्गहरूले, उहाँहरूलाई चाहिँ आफ्नो ट्युसन सेन्टर चेन्ज गर्न मन लाग्छ, असन्तुष्टि जाग्छ, त्यस सम्बन्धी वितृष्णा जाग्ने जस्तो हुनसक्छ। अझ भनौँ तपाईँलाई चाहिँ आफ्नो शिक्षक पनि असन्तुष्टि रहन सक्छ शिक्षकसँग पनि, र शिक्षकलाई पनि चेन्ज गर्न मन लाग्न सक्छ। किनभने यो सबै हुनुको असन्तुष्टिको कारण चाहिँ यहाँ के छ भने केतुको विराजमान रहेको छ। त्यस्तै अलिकति आफ्नो मनबाट चाहिँ तपाईँले चाहिँ सोधेर सम्झेर मनबाट विचार गरेर चाहिँ तपाईँ अगाडि बढ्नुहोला। कसैको कुरामा तपाईँ लाग्नुभयो भने चाहिँ तपाईँलाई निकै घातक हुनसक्छ विद्यार्थीवर्ग। त्यसैले आफ्नो मनबाट जस्तो निर्णय आउँछ त्यही अनुरूप तपाईँ चल्नु तपाईँको लागि राम्रो हुन्छ। अर्को कुरा प्रेम जीवनको पनि कुरा गरिहालौँ। तपाईँको प्रेम जीवनमा केही असमझदारीहरू रहिरहेको यहाँ देखिन्छ अघिल्लै महिना। नभए पनि तपाईँ पुरानो कुराहरू लिएर विवादमा नगर्नुहोला, पुरानो कुराहरू नकोट्याउनुहोला, त्यस्तै सानो सानो कुरामा बहस नगर्नुहोला, विवादमा नआउनुहोला। अलिकति आफूमा संयमता अपनाउनु पर्नेछ यो महिना, धैर्यता अपनाउनु पर्नेछ। तपाईँहरूमा चाहिँ एक किसिमको असमझदारीका कारण वाद विवाद हुनसक्छ अथवा यहाँसम्म हुनसक्छ कि तपाईँहरूको बोलचालसम्म बन्द हुन सक्छ। त्यसैले तपाईँले यो कुरालाई विशेष ध्यान दिन जरुरी छ। अर्को कुरा वैवाहिक जीवनको कुरा गरौँ। तपाईँको जीवनसाथीको यो महिना केही स्वास्थ्यमा समस्याहरू रहला अथवा तपाईँहरू विवादमा रहनुहोला। नभए पनि स्वास्थ्यमा समस्या भन्नाले ठुलो समस्या चाहिँ नरहला, तर रुगाखोकी, ज्वरो, टाउको दुख्ने यस्ता खालका समस्याहरू तपाईँको जीवनसाथीमा आउन सक्छ। तपाईँको जीवनसाथीको स्वभाव पनि अलिकति क्रोधी हुन सक्छ, अलिकति झ्याङ्ग रिसाउने खालको स्वभाव तपाईँको जीवनसाथीमा रहन सक्छ यो महिना। र तपाईँको जीवनसाथीमा फेरि रोग प्रतिरोधात्मक क्षमता पनि त कम हुन सक्छ। त्यसैले अलिकति असमझदारी नमिल्ने जस्ता खालका कुराहरू हुन सक्छन्। अझ विशेष गरी भन्नुपर्दा चाहिँ यो अन्तिम सातातिर चाहिँ झन् विशेष तपाईँले चाहिँ ख्याल गर्नुपर्नेछ। वाद विवादमा नआउने, समझदारीमा रहने, असमझदारी रहन सक्छ। त्यसैले तपाईँले नै अलिकति धैर्यता, संयमता अपनाउनु पर्ने देखिन्छ यो महिना। र अलिक केयर पनि गर्नुपर्नेछ तपाईँले आफ्नो जीवनसाथीको स्वास्थ्यलाई लिएर। अब भाग्यको कुरा गर्नुपर्दा गुरुको दृष्टि सातौँ घरमा पर्ने हुनाले तपाईँको दैनिक व्यापार भाग्यको कारक चाहिँ तपाईँको गुरु चाहिँ गएर पराक्रम भावमा गएर बस्नु भएको छ भनेपछि अलिकति तपाईँको दैनिक व्यापारको कुरा गर्नुपर्दा तपाईँको दैनिक व्यापार राम्रो हुन्छ, शुभ हुन्छ, राम्रो बढ्ला पनि। अझै तपाईँको साझेदारी व्यापार छ भने साझेदारी व्यापारबाट पनि तपाईँको राम्रो हुन्छ। यहाँ गुरुको दृष्टि चाहिँ सप्तम भावमा पर्नाले चाहिँ तपाईँको दाम्पत्य जीवनमा पनि त्यति ठुलो विवाद भए तापनि नराम्रो नै चाहिँ हुँदैन भन्नेको एकदम नराम्रोतर्फ चाहिँ धकेलिँदैन गुरुको दृष्टि शुभ दृष्टि पर्दिनाले। त्यस्तै तपाईँलाई यो महिना शुभ कार्यहरू गर्नुहुनेछ, शुभ कार्यतिर विशेष मन जानेछ, अध्यात्मतिर तपाईँको मन जानेछ, दैवी शक्तितर्फ तपाईँको झुकाव बढ्नेछ। बुवाको तपाईँले प्रशस्त सेवा गर्नुपर्नेछ यो महिना, अथवा बुवाको आशीर्वाद प्राप्त हुनेछ तपाईँलाई। यदि तपाईँ मार्केटिङ क्षेत्रमा काम गरिराख्नु भएको छ, अनलाइन क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँ यदि टिचर हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ अथवा कसैलाई ज्ञान दिँदै हुनुहुन्छ भने यो महिना तपाईँका लागि यो क्षेत्र विशेष लाभदायक क्षेत्र रहनेछ। र तपाईँलाई चाहिँ आफ्नो पिताजीको स्वास्थ्यमा पनि केही सुधार रहेको, यदि बिरामी हुनुहुन्थ्यो भने पिताजीको स्वास्थ्यमा क्रमशः सुधार रहने योग पनि देखिन्छ यो महिना। त्यस्तै आयका ढोकाहरू प्रशस्त हुनेछन् र आय पनि तपाईँको आयको घरमा चाहिँ राहु रहनाले तपाईँको स्मार्ट तरिकाले ठुलो इन्कम हुन सक्ने देखिन्छ, तर खर्च पनि यो महिना तपाईँको धेरै नै हुने देखिन्छ। त्यस्तै काम गर्दा चाहिँ यो महिना तपाईँलाई अलिकति कामप्रति मन आत्तिने हुनसक्छ, डर लाग्ने हुनसक्छ, अलिकति काममै तपाईँलाई वितृष्णा पनि जाग्न सक्छ। कामप्रति नै ओहो यो काम गर्नु कि नगर्नु जस्तो काममा मनै नलाग्ने जस्ता समस्याहरू, केही समस्याहरू भने अवश्य देखिन्छन्। र यो महिना तपाईँले आफ्नो भाइ बहिनीसँग चाहिँ अलिकति मिठो बोल्नुहोला, ज्ञान दिनुहोला, उपदेश दिनुहोला। अलिकति तपाईँको भाइ बहिनीसँगको सम्बन्ध चाहिँ अलिकति खटपट हुन सक्छ। त्यस्तै तपाईँलाई चाहिँ लाग्न सक्छ मेरो पछाडि कसैले मेरो कुरा काटिरहेको छ, मलाई बिताउन खोजिरहेको छ, म माथि राजनीति गरिरहेको छ जस्तो आभास हुन सक्छ। तर तपाईँको शत्रुहरू चाहिँ शनि र बुधको युति रहेको छ छैटौँ भावमा। जे जे भए पनि ऋण रोग शत्रुको घर भए पनि त्यहाँनिर सूर्यकै शनिकै दृष्टि भए तापनि सूर्य र बुधको युति रहनाले तपाईँको शत्रुमाथि तपाईँले चाहिँ विजय हासिल गरेरै छाड्नुहुनेछ यो महिना। करियरको कुरा गर्नुपर्दा यो महिना तपाईँको वैदेशिक क्षेत्रमा रहनुहुने व्यक्तिहरूको करियर एकदमै राम्रो रहनेछ, अलिक शुभ नै रहनेछ। तर तपाईँको कामहरू चाहिँ ढिला गरी बन्ने अनि तपाईँले चाहिँ अलिकति अरूको अर्डरलाई चाहिँ फलो गर्नुपर्ने जस्ता समस्याहरू त रहन्छन् नै, रही पनि त वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो छ, अलिकति इन्कम पनि हुनसक्छ, तर खर्च पनि तपाईँको अधिक हुनेवाला छ। त्यस्तै यहाँ जो नेपालमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो महिनाभन्दा अर्को महिना जे जे भए पनि सूर्य सातौँ घरमा जानेछ, निचकै भए तापनि केन्द्रमा आउने र म अलिकति ग्रहहरूको प्लेसमेन्ट हुने यहाँ देखिन्छ यो महिना। त्यसो हुनाले तपाईँलाई अर्को महिना चाहिँ रोजगारका अवसरहरू सिर्जना हुन सक्छन्। यति बेला भने चाहिँ तपाईँको खासै जो जागिर खोजिराख्नु भएको छ उहाँहरूको लागि त्यति शुभ नहोला र जसले जागिर पाइहाल्नुहुन्छ उहाँहरूले अत्याधिक परिश्रम गर्नुपर्ने अथवा धेरै खर्च गर्नुपर्ने यी समस्याहरू चाहिँ रहन्छन्, अत्याधिक दुःख चाहिँ हुन्छ। आय क्षेत्रका कुरा गर्नुपर्दा तपाईँ यो महिना अलिक स्मार्ट तरिकाले आफ्नो चतुर बुद्धिले तपाईँले कमाइ गर्नुहुनेछ। एकदम आकस्मिक धन लाभ हुनेछ तपाईँको, तर जुन तरिकाले तपाईँको धन लाभ हुन्छ त्यही तरिकाले तपाईँको खर्चहरूका बाटाहरू पनि प्रशस्त निस्किने देखिन्छ। त्यसैले तपाईँको खर्चहरू हुन सक्छन् यो महिना, बचत नहुन सक्छ कमाइ अनुसारको। यो एउटा खर्चको योग रहेको कुरा मैले तपाईँहरूलाई बताएँ। समग्रमा भन्नुपर्दा यो महिना चाहिँ हजुरहरूको ठुलो धन लाभ हुन्छ, आय क्षेत्र पनि तपाईँहरूको बढ्नेछ, मल्टिपल आय चाहिँ हुनेछ तर खर्च हुनेछ। र परिवारमा अलिकति असमझदारी अथवा उतार चढावको योग रहन्छ। सन्तान सम्बन्धी तपाईँलाई केही चिन्ता र समस्या लाग्न सक्छ सन्तानलाई लिएर, तर अन्त्यमा समाधान चाहिँ हुन्छ नै। त्यस्तै कार्यक्षेत्रमा तपाईँले सफलता पाउनुहुन्छ। सरकारी कार्यहरू जुन छन् ती पनि ढिला गरी तपाईँको फेभरमा निर्णय हुनेछन्। शत्रुमाथि तपाईँले ढिला गरी भए पनि विजय प्राप्त गर्नुहुनेछ। त्यस्तै तपाईँलाई गहिरो अध्यात्मतर्फ धकेलिनुहुनेछ, तपाईँलाई अध्यात्मतर्फ विशेष चाख लाग्नेछ, रुचि लाग्नेछ। तपाईँले केही स्टडीहरू पनि अध्यात्म सम्बन्धी गर्न सक्नुहुनेछ, चिन्तन मनन खोज गर्न सक्नुहुनेछ यो महिना। र यो महिना अलिकति सङ्घर्षपूर्ण कार्य र अधिक खर्चको सामना तपाईँले गर्नै पर्नेछ। यसका लागि म तपाईँहरूलाई केही उपाय पनि बताउनेछु। सङ्घर्षपूर्ण कार्यहरू तपाईँले यो महिना गर्नुहुनेछ, अधिक खर्चको सामना तपाईँले यो महिना गर्नुपर्नेछ। तर पनि तपाईँलाई चाहिँ सामाजिक क्षेत्रमा चाहिँ समाजमा चाहिँ तपाईँले केही नेतृत्वपूर्ण भूमिका निभाउनु पर्नेछ। सामाजिक क्षेत्रमा तपाईँ केही न केही लागि पर्नु नै पर्नेछ र तपाईँलाई विशेष जिम्मेवारी दिएर समाजले चाहिँ तपाईँलाई एउटा नेतृत्व चयनको रूपमा लैजानेछ, नेताको रूपमा, र तपाईँले नेतृत्व लिएर ती कार्यहरू भने अवश्य गर्नुपर्नेछ समाजका लागि। यो महिना चाहिँ तपाईँले विशेष गरी चाहिँ उपायमा चाहिँ हनुमान चालिसा तपाईँले नित्य पाठ गर्नुहोला। गणेश भगवानजीको चाहिँ पूजा गरेर चाहिँ बच्चाहरूलाई चाहिँ मिठाईहरू पनि बाँड्नुहोला यो महिना। असहाय अशक्त व्यक्तिहरूलाई चाहिँ खान केही दिनुहोला तपाईँले यो महिना। र रातो वस्त्र तपाईँको लागि शुभ रहनेछ। सूर्यलाई जल चढाई चाहिँ आफ्नो पिताजीको आशीर्वाद तपाईँले सेवा गरेर आशीर्वाद अवश्य लिनुहोला। सकिन्छ भने चाहिँ गरिबलाई अझ तपाईँले वस्त्रदान गर्नु एकदमै राम्रो रहन्छ यो महिना। त्यस्तै पिपलको शनिबार शनिबार पिपलमा चाहिँ पूजा गरेर पिपलको बोटमा पानी चढाएर चाहिँ तपाईँ अगाडि बढ्नुहोला। यो शनिबार शनिबार गर्ने कर्म हो। आजको कार्यक्रम कस्तो लाग्यो? मेष राशिवाला जातकको लागि 2082 को असोज महिना एकदमै शुभ बितोस् र तपाईँहरू सबै मेष राशिवाला जातक र जो जो सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ म यो आउँदै गरेको विजयादशमीको धेरै धेरै अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैको इच्छा चाहिँ भगवती माताले चाहिँ पुरा गरिदिनुहोस्, मा दुर्गाले तपाईँहरू सबैमाथि आशीर्वाद र कृपा दृष्टि दिनुहोस् भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। राधे राधे।